हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 14 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। अहिले हामी यो कार्यक्रम तय गर्ने क्रममा मोरङ जिल्लाको विराट चोक आइपुगेका छौँ र हामीले यो यात्राका क्रममा झापा, मोरङ, सुनसरी, धरान हामी यात्रा गर्दै यहाँका विशेष विशेष स्थानमा दर्शन गर्दै हामी काठमाडौँ फर्किने क्रममा छौँ। अहिले हामी मोरङको विराट चोक आइपुगेका छौँ। साउन महिनाको 14 गते सोमबारका लागि विभिन्न जानकारीहरू प्रस्तुत गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 29 तारिक आज विश्व बाघ दिवस परेको छ। श्रावण कृष्ण नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1144 दिल्ला गा नवमी, भरणी नक्षत्र, तैतिल करण, गण्ड योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको लामो किसिमको हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले दशा, अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। हामीले विक्रम सम्वतमा दशाहरू राखेका छौँ र कुन समयमा कुन दशा चल्छ, त्यसले के फल दिन्छ, के गुण हुन्छ, के दोष हुन्छ र त्यसको उपाय के हुन्छ, यसका बारेमा हामीले संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित सविस्तार सबै कुरा लेखेर दिन्छौँ बृहत्तर चिनामा, ताकि तपाईले आफ्ना गुणहरू के हुन्, दोषहरू के हुन् पत्ता लगाउन सक्नुहुन्छ र उपाय गर्न सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शुक्र दशा रहने भएका कारणले गर्दा रमाउन खोज्ने, हाँस खेल, खेलकुद, गीत सङ्गीत, वाद्यवादन, अभिनयसँग जोडेर विशेष काम गर्न रुचाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि निवारणको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। हामीले बरोबर भनिरहेका हुन्छौँ, हरेक व्यक्तिको जन्मकालिक समयमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। देवताले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भयो भने देवताको आशीर्वाद, ग्रहको शुभ किरण, समाजको शुभकामना। तपाई हामी कसैलाई जन्मदिनको शुभकामना भन्छौँ, वर्षगाँठको शुभकामना भन्छौँ, शुभयात्रा भन्छौँ, एउटै ठेगानामा यी कामनाहरू पर्छन्। यो लोकमा मात्रै नभएर यो लोकबाट बितेर गइसकेपछि पनि कसैले कसैलाई श्रद्धासुमन, श्रद्धाञ्जली, चिर शान्तिको कामना भन्छ नि। अब नामै अर्कै छ, खासा नामै अर्कै हो, कहाँ पुग्छ त्यो कामना ठेगाना मिलेन भने। त्यसो भएका कारणले गर्दा यदि कामनाले काम गर्छ, ग्रहका किरणहरूले काम गर्छन्, देवताको आशीर्वादले काम गर्छ भने नढाँट्नु होला। ढाँट्न थालियो भने हामी अगाडि बढ्दैनौँ। यस अर्थमा जन्मकालिक नाम र प्रयोग गर्ने नामको राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला। हामीले बरोबर जोडिरहेका हुन्छौँ। हामी जीवनमा कति धेरै काम गर्छौँ, कतिपय कामहरू बन्छन्, कतिपय कामहरू बन्दैनन्। वर्षभरि पढ्छौँ, परीक्षा दिन्छौँ, फेल हुन्छौँ वा पास हुन्छौँ। कति धेरै पढेका हुन्छौँ लोकसेवामा अगाडि बढ्नका लागि, कोरियन भाषामा अगाडि बढ्नका लागि, तर कहिलेकाहीँ असफल भइरहेका हुन्छौँ हरेक हरेक काममा, हरेक हरेक व्यापार व्यवसायमा। त्यसो भएका कारणले गर्दा आगामी दिनमा राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा हे भगवान भनेर पूजा गर्न सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि हामीलाई सम्झनु भयो भने हामी तपाईँका लागि जन्मोत्सवको दिनमा निशुल्क रूपमा पहिलो दिनको पूजा गर्नेछौँ। वा आजसम्म हामीले जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूलाई जन्मोत्सवको शुभकामना सहित पहिलो दिनको पूजा निशुल्क गर्नेछौँ भनेर हामी प्रस्ताव राख्नेछौँ। तपाईँले आफ्नो बसेको ठाउँमा आफ्नो समयमा मन्त्रहरू श्रवण गर्न सक्नुहुन्छ, भगवानलाई पुकार गर्न सक्नुहुन्छ, ग्रहलाई पुकार गर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा 98 41 40 50 73 यो नम्बरमा सम्झन सक्नुहुन्छ, जन्ममितिहरू टिपाउन सक्नुहुन्छ। जन्मोत्सवको शुभकामना सहित यो सबै हाम्रा संस्थाका तर्फबाट सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। होसियारी साथ काम लिने प्रयत्न गर्नुहोला। समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि प्रक्रिया नमिल्नाले पहिलेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। आलोचकहरूले पनि सताउन सक्छन्। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्, साथै सहयोग गर्नेहरू पनि कमै भेटिनेछन्। जिम्मेवारी बढ्नेछ भने बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। साझेदारी काममा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कृतिमानी काम गर्ने समय छ। जिम्मेवारी प्राप्त हुन सक्छ भने अवसर प्राप्त हुनुका साथै कृतिमानी काम गर्ने समय छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला बेलुकी पख पनि फेरि दोहोरिएर आउँछ।
सिंह राशि,
सिंह राशिका लागि खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय रहनेछन्। समयको पाबन्दीलाई ख्याल गर्न नसक्दा अवसर गुम्न सक्छ, विचार पुर्याउनुहोला। व्यवसायमा पनि सोचेको फाइदा नहुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा फाइदा हुनेछ। आँटले प्रतिस्पर्धीलाई पनि हराउन सकिनेछ, तर साँझदेखि परिस्थिति अलि प्रतिकूल बन्ने देखिन्छ। त्यही आँटले अवसर दिलाउनेछ पनि अवसरले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिनेछ। अवसरको खोजीमा केही दौडधुप पनि गर्नु पर्ला। फाइदाका लागि पछि लाग्दा सम्बन्ध बिग्रन पनि सक्छ, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि मेहनतले आमदानी बढाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन होला। नयाँ ज्ञान प्राप्त हुने योग छ। आजको कामबाट मनज्ञ धनलाभ हुन सक्छ। साँझदेखि सहयोगीहरूले उत्साह जगाउनेछन्। आमदानी बढ्नेछ। परिवारका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिनुहोला वा भाइबर वा वाट्सएपमा पनि तपाईले मेसेज पठाउन सक्नुहुन्छ पालो लिनका लागि। हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो समयको व्यवस्थापनको लागि यो विधि अपनाएका हौं। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यही नम्बरमा गुगल गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बौद्धिक चिन्तनले नयाँ विचार जन्माउन सक्छ। तार्किक क्षमता बढ्नेछ र अध्ययनमा प्रगति हुनेछ। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। सावधानीले सामान्य फाइदा उठाउन सकिनेछ भने व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। यो कुरा विचार गर्नुहोला। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
धनु राशि,
धनु राशिका लागि कुरा लगाउनेहरूले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि दिन फलदायी रहनेछ। काममा केही चुनौती देखा पर्न सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। खर्च बढ्नुका साथै अर्थ अभावको महसुस हुनेछ। चुनौती पन्साउँदै होसियारीका साथ काम लिनुपर्ने समय छ।
मकर राशि,
मकर राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। काम बिग्रने डरले पनि सताउन सक्छ। सजग रहनुहोला। व्यवसायमा समस्या देखा पर्न सक्छ। चिताएका काममा बाधा हुनुका साथै परिस्थितिले अप्ठ्यारो मोडमा पुर्याउने देखिन्छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। शुभचिन्तकहरूको सहयोग जुट्न सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। चिताएको कामले राम्रै लाभ दिलाउनेछ भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। नयाँ कामको प्रस्ताव आउनेछ। मुख्य काममा बाधा हुने दिन छ। सानातिना घरेलु काममै अल्झनु पर्ने मिश्रित किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 14 गते सोमबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा। बिहान पख अमृत बेला अनि चन्द्रहोरा रहन्छन्। 5:55 देखि 6:30 रहन्छन्। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। राहुकाल बिहान 7:07 देखि बिहान 8:48 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा हुन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यमघण्ट काल बिहान 10:30 देखि दिउँसो 12:11 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। गुलिक काल दिउँसो 1:52 देखि दिउँसो 3:33 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, काम पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। लाभ बेला दिउँसो 4:15 देखि बेलुका 4:45 रहन्छ। यो समय हरेक कामका लागि लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अशुभ समय, खराब समयका लागि तपाईले जोड घटाउ गर्नुपर्छ, तर नेपालभित्रका लागि शुभ समयका लागि जोड घटाउ गरिवरी हामीले राखेका छौँ, केही गर्नु पर्दैन। त्यही समयमा तपाईले विशेष काम गर्न सक्नुहुन्छ। नयाँ काम गर्नुपर्छ, ठूलो काम गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। एक, देश विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गराउन सजिलो हुँदैन। त्यसो भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सल्लाह गर्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, मनोबल बढ्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ, सही निर्णय गर्छ र दुर्घटनाको दोषबाट बच्नुहुनेछ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष रहँदैन। तपाईले पूजा गर्ने मन्दिर, मस्जिद, चैत्य, गुम्बा जे छ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, माग्ने मान्छेलाई खानेकुरा खान दिनु, गरिब दुखीको सेवा गर्नु, केटाकेटीलाई खुसी बनाउनु अनि यात्रामा जानु सबैका लागि सधैँका लागि राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको काम राम्रो बनोस्, कल्याण गर्नुहोस्, सबैको जय होस्। यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साइत जुरेका कामहरू कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। आजको विशेष कुरा रहन्छ, कतिपय अवस्थामा साथीभाइहरूले दोस्रो विवाहमा तेस्रो विवाहमा माङ्गलिक दोष लाग्दैन अरे, कति गुण मिल्नुपर्छ, 18 गुण मिल्नुपर्छ कि पर्दैन, यस्तो यस्तो कुरा पनि गर्नुहुन्छ। तर पहिलो विवाह बिग्रदैछ भने विचार गर्नुहोस्, तपाईमा आफूमा हो कि तपाईँको पार्टनरमा काहीँ कतै दोष थियो, भत्कन सक्ने सम्भावना थियो, अब दोस्रो पनि भत्कन सक्ने सम्भावना सामान्यतया रहन्छ। यो कुरा अत्यन्त विचार गर्नुपर्छ, धेरै विचार गर्नुपर्छ। जेठो श्रीमान छोडेर माइलो श्रीमान लाग्ने मान्छेले कान्छो श्रीमान बनाउँदैन भन्ने कुरा झन कमजोर हुन्छ। जेठी श्रीमती छोडेर कान्छी श्रीमतीतिर लाग्छ भने कान्छीलाई माइली बनाउनलाई उसलाई झन धेरै समय पर्खिरहनु पर्दैन, उसलाई त्यो व्यक्तिका लागि झन बढी सम्भावना रहन्छ माङ्गलिक दोषको, किनभने त्यो दोष प्रत्यक्ष तपाईँसँग आइसक्यो, तपाईँलाई एकपटक रोग लागेर तपाईँलाई हस्पिटलमा लगेर इमर्जेन्सीमा हालिसकेको छ। अब रोग लाग्दैन, अब एकखेपमा इमर्जेन्सीमा बसेर आएँ भनेर घरमा बसेर ढुक्क बस्न झन हुँदैन, झनै हुँदैन। प्रत्यक्ष तपाईँको जीवनमा भोगिसक्नुभयो भने झन बढी सावधानी अपनाउनु होला हो। अब फेरि कुराकानी हुन्छ गुण मिल्ने प्रसङ्गमा। दोस्रो विवाह गर्दा हामी अलिक बढी सजग चाहिँ रहन्छौँ। ज्योतिष हेर्ने, हामी कहाँ पनि बढी मात्रामा यस किसिमका कुराहरू आउँछन्। दोस्रोमा चाहिँ एकदम हेर्नु पर्यो, पहिलो मेरो बिग्रियो भनेर खुब धेरै हेर्ने। एटलिस्ट 18 गुण मिल्नै पर्यो, एटलिस्ट हो। 20, 22, 25 मिल्नु राम्रो कुराकानी हो, एटलिस्ट 18 मिल्नु पर्यो। तर 1-2 वर्ष विचार गर्न सकिन्छ, हेर्न सकिन्छ, अनि माङ्गलिक दोषको उपचार गर्न सकिन्छ, पूजापाठ गर्न सकिन्छ। फेरि पनि हामीले जोड्यौँ, सामान्यतया विवाह जस्तो ठुलो कुरामा हेलचेक्राइ नगर्ने, बरु एक वर्ष पर्खिने, विचार गर्ने त्यो मान्छे कस्तो छ के छ, सम्पर्कमा रहने, हिमचिम बढाउने, कुराकानी गर्ने, कहिलेकाहीँ भेट्ने, चल्छ कि चल्दैन जिन्दगी भनेर सोच्ने, अनि मात्रै अगाडि बढ्ने। किन रिपोर्ट त कहिलेकाहीँ हस्पिटलले लेखेको रिपोर्ट त होइन, बिरामी मान्छेको नर्मल रिपोर्ट आउँछ, के गर्ने? मान्छे फद्रक फद्रक छ, आइसियुमा राखेको छ, नर्मल रिपोर्ट आउँछ, के गर्ने? रिपोर्ट त तपाईँको नर्मल आउन सक्ला ज्योतिषशास्त्रमा पनि, तर बिग्रिन त सक्छ नि। त्यसो हुँदा आफैले पनि विचार गर्ने, तपाईँको जन्ममिति सही छ कि छैन। हो, जन्ममिति सही छ, तिथिमिति सबै कुरा सही छ भने चाहिँ रिपोर्ट गल्ती हुँदै हुँदैन ज्योतिषशास्त्रमा, तर त्यो ठिक छ कि छैन कसरी विश्वस्त रहने? यस अर्थमा अत्यन्त सावधान हुनुहोला। माङ्गलिक दोष भए पनि माङ्गलिक दोष नहुने अवस्थाहरू बताएका कारणले गर्दा धेरै डराउनु चाहिँ पर्दैन। केही सावधानी अपनाउने, पूजापाठ गर्ने, भगवानलाई सम्झिने, हे भगवान भन्दै गर्ने, अनि राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ आजका लागि। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।